नमस्कार, स्वागत छ सबैलाई। आज डे 8 शेयर बजार सम्बन्धीको हाम्रो basic plus fundamental plus technical एनालाइसिसको training हामीले अस्ति जेठ 21 गतेबाट सुरु गरेका थियौँ। आज 8औं दिनमा आइपुग्यौँ। आज चाहिँ हामी इक्रा रेटिङ, इक्रा भनेको के हो यसको बारेमा पढ्छौँ, केयर रेटिङ र अनि आइपिओको तपाईँको प्रक्रिया के हुन्छ, आइपिओ कसरी आउँछ भन्ने कुराको बारेमा आज पढ्छौँ हामीले। भन्दा फर्स्टमा यो क्रेडिट रेटिङ एजेन्ट कार भन्छ। यो भनेको चाहिँ के भन्दाखेरि कुनै पनि कम्पनी आइपिओमा आउँदाखेरि त्यो नयाँ कम्पनी, त्यो कम्पनी अब कस्तो छ, जनताले त आइपिओ भर्छ र जनताले वित्तीय विवरणहरू जनरली धेरै मान्छेले चाहिँ त्यो कम्पनीको वित्तीय विवरणहरू हेर्न जानेको हुँदैन। कम्पनीको नाफा घाटा के कस्तो अवस्थामा छ, फन्डामेन्टल के छ, फाइनेन्सियल स्ट्याटस के छ भन्ने कुराहरू हेर्न जाने हुँदैन, एनालाइसिस गर्न जाने हुँदैन। त्यही कारणले सेभेनले के भन्छ भन्दा एउटा कम्पनीको काम चाहिँ त्यो कम्पनीको सबै वित्तीय विवरणहरू हेरेर त्यो कम्पनीलाई ऱ्याङ्किङ गर्ने, नम्बर दिने भनेर एउटा कम्पनीलाई जिम्मा दिएर राखेको हुन्छ। यस्तो कम्पनी चाहिँ नेपालमा दुईवटा छ, एउटा चाहिँ इक्रा, अर्को चाहिँ केयर। यिनीहरूले चाहिँ रेटिङ गर्ने काम गर्छ है। नयाँ आउने कम्पनीहरूको रेटिङ गर्ने, आइपिओ एफपिओहरूको रेटिङ गर्ने, बोन्ड डिभेन्चरहरूको रेटिङ गर्ने, लोन तपाईँ कसैको लोनहरू छ भने लोनको रेटिङ गर्ने होइन, यस्तो कामहरू गर्छ। यस्तोलाई हामी क्रेडिट रेटिङ एजेन्ट भन्छौँ। अब क्रेडिट रेटिङ एजेन्ट एउटा यस्तो संस्था, यो एउटा संस्था हो जसले चाहिँ ऋण लिने व्यक्ति अथवा संस्था, कसैले चाहिँ ऋण लिइरहेछ भने त्यो ऋण लिने व्यक्ति अथवा संस्थाको त्यो ऋण तिर्न सक्ने क्षमता कतिको छ भनेर मापन गर्ने गर्छ क्या। त्यसलाई नै हामी क्रेडिट स्कोर भन्छौँ। नेपालमा चाहिँ हाम्रो नेपालमा त्यस्तो धेरै क्रेडिट स्कोरको चलन आएको छैन। बाहिर इन्डियातिर अमेरिकातिर हेर्ने भने तपाईँले क्रेडिट कार्ड लिनलाई चाहिँ क्रेडिट स्कोर चेक गर्छ क्या ब्याङ्कहरूले। तपाईँको क्रेडिट स्कोर राम्रो भयो भने तपाईँ व्यक्तिको पनि क्रेडिट स्कोर हुन्छ। तपाईँले योभन्दा अगाडि लिनुभएको डेबिट कार्डको लोनहरू तपाईँले कतिको टाइमली पे गरिरहनु भएको छ, योभन्दा अगाडि लिएका लोनहरू तपाईँ कति टाइमली पे गर्नुहुन्छ, तपाईँको इन्कम कतिको स्टेबल छ, सबै कुराहरूलाई एनालाइसिस गरेर स्कोर दिने काम गर्छ। यस्तो संस्थालाई हामी क्रेडिट रेटिङ एजेन्ट कार भन्छौँ होइन। नेपालमा यो काम चाहिँ दुईवटा संस्थाले गर्छ, एउटालाई चाहिँ इक्रा भन्छ होइन, अर्को चाहिँ केयर भन्ने दुईवटा कम्पनी छ। र यसले कुनै पनि संस्थाको ऋण तिर्न सक्ने क्षमता मापन 1 देखि 4 अङ्कमा चाहिँ तपाईँको 1 देखि 4 सम्म हुन्छ है। भने आजभोलि चाहिँ तपाईँको रेटिङ पनि गर्ने चलन छ, ग्रेडिङ र रेटिङ भन्ने हुन्छ। यो रेटिङ चाहिँ तपाईँको ट्रिपल एदेखि लिएर डीसम्म हुन्छ क्या। र रेटिङ चाहिँ तपाईँको नम्बर पनि गर्न मिल्छ, अल्फाबेटमा पनि गर्न मिल्छ है। नम्बरमा गऱ्यो भने चाहिँ नम्बरको मिनिङ चाहिँ के हुन्छ भन्दा क्रेडिट रेटिङ 1 आयो, ग्रेड 1 आयो भने चाहिँ हामीले बुझ्नुपर्छ त्यो कम्पनी एकदम स्ट्रङ छ, फन्डामेन्टली एकदम स्ट्रङ छ भनेर बुझ्ने होइन। 2 आयो भने एबोभ एभरेज, एभरेजभन्दा राम्रो भनेर बुझ्ने। 3 आयो भने औसत भनेर बुझ्ने। 4 आयो भने औसतभन्दा कम भनेर बुझ्ने। अनि 5 आयो भने एकदम पोर फन्डामेन्टल, कुनै पनि कम्पनी एकदम पोर फन्डामेन्टल रहेछ भने यस्तो कम्पनीको क्रेडिट स्कोर चाहिँ यसरी ग्रेड चाहिँ 5 आउँछ। अनि यो भयो 5वटा होइन। अब बिच बिचमा पनि स्कोर हुन्छ। यो बिच बिचको स्कोर चाहिँ कसरी मापन गर्छ भन्दा तपाईँको 2, 3 र 4 मा चाहिँ प्लस साइन लाग्छ, 1 र 5 मा चाहिँ लाग्दैन। यो तपाईँको 2 मा 2 प्लस आयो भने चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दा यो 1 भन्दा चाहिँ नराम्रो, 2 भन्दा चाहिँ राम्रो भन्न खोज्यो है। 2 प्लस यहाँ हुन्छ, 2 भन्दा माथि 1 भन्दा तल भयो भने चाहिँ 2 प्लस हुन्छ। 3 प्लस भन्यो भने चाहिँ 2 भन्दा चाहिँ नराम्रो, 3 भन्दा चाहिँ राम्रो भन्यो। 4 प्लस भन्यो भने 4 भन्दा चाहिँ राम्रो, 3 भन्दा चाहिँ नराम्रो भन्ने हुन्छ। यसरी तपाईँको टोटल 8वटा ग्रेड हुन्छ है। कुनै पनि कम्पनीको आइपिओ आउनुभन्दा अगाडि यो प्रस्पेक्टसमै पनि लेख्दा हुन्छ क्या, कुनै पनि कम्पनीको प्रस्पेक्टसमा नै त्यो कम्पनीको ग्रेड लेख्दा हुन्छ। त्यो भयो भने यो हामी सर्वसाधारणलाई के सहुलियत भयो भन्दाखेरि कुनै कम्पनी आइपिओमा आइराख्दाखेरि त्यो कम्पनीको अवस्था के छ भन्ने कुरा चाहिँ हामीले त्यसको प्रस्पेक्टस हिसाब किताबै नहेरिकन पनि त्यो कम्पनी कस्तो अवस्थामा छ भन्ने कुराको सामान्य जानकारी चाहिँ हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ। यस्तै गरी यो अल्फाबेटमा पनि ग्रेडिङ गर्ने चलन हुन्छ। अल्फाबेटमा ग्रेडिङ गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अल्फाबेटमा चाहिँ ट्रिपल ए आयो भने चाहिँ हामीले बुझ्नु पऱ्यो त्यो कम्पनी एकदम स्ट्रङ छ, फन्डामेन्टली एकदम स्ट्रङ छ भन्ने बुझिन्छ ट्रिपल ए आउनु भनेको होइन।
अनि तपाईँको यो डी आउनु भनेको सबभन्दा कमजोर हो। अब बाँकी चाहिँ हामीले आफै बुझ्दै जानु पऱ्यो, यहाँबाट घट्दै घट्दै गयो। ट्रिपल ए भन्दा अलिकति नराम्रो डबल ए प्लस भयो, डबल ए प्लसभन्दा अलि नराम्रो भनेको डबल ए भयो, डबल ए भन्दा अलि नराम्रो डबल ए माइनस, यसरी नै जान्छ क्या। त्योभन्दा अलि नराम्रो ए प्लस ए होइन, यसरी जान्छ। यो भएपछि यहाँबाट यहाँ यो तपाईँको ट्रिपल बी अथवा triple B minus र डबल बी प्लस, यसलाई चाहिँ हामीले एभरेज मान्न सकिन्छ। यहाँसम्म चाहिँ एभरेज मान्न सकिन्छ है। यहाँभन्दा तल गयो भने चाहिँ यो अब औसतभन्दा नि कम हुँदै गयो। डबल बी भनेको नि एभरेजभन्दा नि कमजोर हो होइन, अनि डबल बी माइनस भनेको नि वित्तीय अवस्था योभन्दा नि कमजोर हो भन्ने बुझ्दै जानुपर्छ। यसरी टोटलवटा रेटिङ गरे हुन्छ, यसलाई चाहिँ हामी रेटिङ भन्छौँ। यो चाहिँ यसरी इक्राले र केयरले यसरी अल्फाबेट दिएर कुनै पनि कम्पनीको वित्तीय अवस्था हेरेर कम्पनीलाई ग्रेडिङ गर्ने काम गर्छ, रेटिङ गर्ने काम गर्छ है। यस्तो संस्थालाई चाहिँ हामी क्रेडिट रेटिङ एजेन्ट कार भन्छौँ, ठिक छ। अब यिनीहरूले यो एनालाइसिस गर्ने बेलामा अब के के कुराहरू हेर्छ भन्दाखेरि मेनली हेर्ने त वित्तीय विवरण नै हो। त्यसपछि अरू कम्पनीको म्यानेजमेन्टहरू अनि सञ्चालक को को छ, सञ्चालकको छवि के कस्तो छ, त्यसले योभन्दा अगाडि कहाँ कहाँ काम गरेको छ, एक्सपिरियन्स कति छ, उसको एडुकेसनल ब्याकग्राउन्ड कति हो, सब कुराहरूको एनालाइसिस गरेर यो क्रेडिट स्कोर तयार पार्ने हो। मेनली क्रेडिट स्कोर चाहिँ फाइनेन्स भने मतलब त्यो balance sheet profit and loss एकाउन्टलाई नै हेर्ने हो मेनली चाहिँ। तर त्यही मात्रको आधारमा यो रेटिङ हुँदैन, अरू पनि चिजहरू हेर्ने गर्छ यसले। यसरी चाहिँ क्रेडिट रेटिङ गर्ने काम गर्छ। अब यो क्रेडिट रेटिङ तपाईँलाई हेर्न मन लाग्यो भने चाहिँ कहाँ हुन्छ भन्नुहुन्छ भने तपाईँले त्यो कम्पनीको जुन आह्वान पत्र आउँछ नि आइपिओमा, जस्तो अस्ति स्यानबीको आयो नि त, अब स्यानबी कस्तो कम्पनी हो त, स्यानबी इनर्जी भनेको कस्तो एकदम राम्रो कम्पनी हो कि ठिकठाकको हो कि अथवा ठिकठाक भन्दा नि कमजोर कम्पनी हो कि के हो, तपाईँलाई अब बुझ्न मन लाग्यो भने चाहिँ के गर्ने भन्दा यहाँनिर यसको प्रस्पेक्टस, यहाँ अस्ति आएको ट्रेड टावर स्यानबी भयो होइन, यसको प्रस्पेक्टसलाई तपाईँले एकचोटि खोलेर हेर्नुहोस्। पत्रिकामा यसको आह्वान पत्र, प्रोस्पेक्टस रे आह्वान पत्र भनेर आएको हुन्छ, आह्वान पत्रमा नि हुन्छ, प्रोस्पेक्टसमा नि हुन्छ है यो इन्फर्मेसन। यहाँनिर तपाईँले हेर्नुभयो भने यसलाई अलिकति जुम गरेर यता साइडमा हेर्नुभयो भने यहाँ हेर्नुहोस् त कति क्रेडिट पाएको छ भनेर ठ्याक्क तल लेखिरहेछ। यहाँनिर हेर्नुहोस् त यसले के लेखिरहेछ भन्दा जुन क्रेडिट रेटिङ गर्ने चाहिँ नियम 73 सालबाट आएको रहेछ होइन। यहाँनिर यस विवरण पत्र अनुसार निष्कासन गरिने साधारण सेयरको लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073मा भएको व्यवस्था बमोजिम कम्पनी इन्सुयर रेटिङ गराउनु पर्ने भएकोले क्रेडिट रेटिङ नियमावली 2086 88 68 को नियम 3 मा भएको व्यवस्था बमोजिम नेपाल धितोपत्र बोर्ड अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था केयर रेटिङले गराएको रहेछ यो होइन। केयर रेटिङले चाहिँ के गरेर रहेछ भन्दा को लिमिटेडबाट इन्स्युयर रेटिङ गराई सोको रेटिङ मिति 2024 डिसेम्बर 24 गते CARE NP double B plus, double B plus पाएको रहेछ। भनेपछि डबल बी प्लस भनेको चाहिँ एभरेजमा मान्नु पऱ्यो हामीले। यसको वित्तीय विवरण चाहिँ यसको वित्तीय अवस्था हेर्दाखेरि एभरेज छ भन्ने बुझ्नुपर्छ, औसत छ भन्ने बुझ्नुपर्छ। यसले ट्रिपल एदेखि डीसम्मको रेटिङ प्रदान गर्ने गर्दछ, जसले केआरएपीले बलियो आधार भएको जनाउँछ भने डीले चाहिँ कमजोर आधार जनाउँछ भनेर यसले नै क्लियरली लेखेको छ। ट्रिपल ए को मिनिङ के हो, डीको मिनिङ के हो भनेर होइन। त्यसपछि औसत आधार जनाउँछ, केआर बी र केआरसी युएसले औसतभन्दा कम आधार जनाउँछ। दिइएको आधारमा प्रयोग गर्ने प्लस चिन्हले दिएको समूहको तुलना छ। यहाँ पनि यसले क्लियरली यो कसरी हेर्ने भन्ने कुरा यहाँ पनि क्लियरली मेन्सन गर्दा छ। अब यसले पाएको रेटिङ चाहिँ तपाईँको के रहेछ भन्दा double B plus, double B plus भनेको चाहिँ एभरेज हो। यो चाहिँ एभरेज, यसको अवस्था एभरेज छ। स्यानबी इनर्जीको वित्तीय अवस्था हेर्ने हो भने चाहिँ औसत छ, त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन। तपाईँलाई होइन यो क्रेडिट रेटिङ एजेन्टको रेटिङलाई तपाईँलाई चित्त बुझेन भने यसको हिसाब किताबहरू तपाईँले आफैले नै हेर्न सक्नुहुन्छ। यसको नेटवर्थ 104 छ होइन, 78 79मा 80 79 80मा 104 120 पुगिरहेछ नेटवर्थ होइन। भनेपछि 120 भनेपछि यो 120को 3 गुणासम्म यसको त ओपनिङ रेन्ज नै जाने भयो।
अनि प्रति सेयर आम्दानी पनि नेगेटिभ छैन, राम्रै छ, 10, 5, 17 भएको रहेछ 80-81मा। अनि प्रक्षेपित चाहिँ 3, 9, 11, 12 रहेछ यसको होइन। सञ्चित नाफा नोक्सान, कम्पनी नाफामै छ, नोक्सानमा छैन, त्यही कारण यसलाई हामीले एभरेज रेटिङ पाएको रहेछ। यहाँ तल पनि अझै यसको डिटेलमा इन्फर्मेसनहरू हिसाब किताबहरू यहाँ तल पनि राख्दैछ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ सब हिसाब किताबहरू छ। अब यही यो यत्रो धेरै लम्बेतान मान्छेले हेर्न भ्याउँदैन, सक्दैन भनेर चाहिँ यहाँ सञ्चालक को को छ हेर्नुहोस् त, यहाँ सबै कुराहरू यहाँ मेन्सन गर्दा चाहिँ आह्वान पत्रमा नै लेख्दा हुन्छ सञ्चालक को को छ, तपाईँको संस्थापक को को छ, कसको नाममा कति किता सेयर छ सब है। दीपक बराल, यसको 1,40,000 किता सेयर रहेछ, यसो 1,50,000 किता रहेछ होइन। अनि यो स्नातक तहको सिभिल इन्जिनियर गरे मान्छे रहेछ यो। अनि उमेर चाहिँ 58 रहेछ यसको। सब कुराहरू यहाँ मेन्सन गर्दैछ। यसरी हामीलाई सजिलो होस्, सर्वसाधारणलाई सजिलो होस् भनेर चाहिँ कम्पनीको वित्तीय विवरण हेरेर यो कि इक्रा र केयरले चाहिँ यसरी नम्बर दिने काम गर्छ क्या है। यहाँबाट हेर्न मिल्यो, प्रस्पेक्टसमा आह्वान पत्रमा नि हुन्छ, यसको प्रस्पेक्टसमा नि लेख्दै हुन्छ। यो तपाईँले सेभेनको वेबसाइटमा गएर यसको प्रस्पेक्टस विवरण पत्रमा हेर्नुभयो भने यहाँ पनि हुन्छ। यहाँनिर तपाईँले अलिक तल आउनुभयो भने यसको प्रस्पेक्टस यहाँ हुन्छ स्यान्भी इनर्जीको। यहाँनिर सन नेपाल ट्रेड टावर अनि स्यान्बीको यहाँ चाहिँ जनरल पब्लिक, यहाँनिर गएर यहाँ डाउनलोड गरेर हेर्नुभयो भने प्रस्पेक्टसमा नि लेख्दा हुन्छ कति रेटिङ पाएको छ भनेर। तल तपाईँले हेर्दै जानुभयो भने क्रेडिट रेटिङ सम्बन्धीको भनेर यस विवरण अनुसार भने BB+ भनेर यहाँ पनि लेख्दा छ, यहाँ पनि लेख्दा छ BB+ भनेर लेख्दा छ यसले होइन। होइन म अर्को अब यो यसकै वेबसाइटमा जान्छु म भन्नुहुन्छ भने अब केयर नेपाल भन्ने केयरले गरेर रहेछ भने Care Nepal credit rating agent भनेर, केयर नेपाल रेटिङ एजेन्ट भनेर तपाईँले टाइप गर्नुभयो भने केयर यहाँ पनि यसको यहाँनिर पनि यसले कतै राख्दै हुन्छ, यसलाई तपाईँले खोज्नुभयो भने भेट्नुहुन्छ। यहाँ कतै होला, तपाईँले खोज्नुभयो भने भेट्नुहुन्छ है। केयर is र केयर नेपाल हुनुपर्ने, ठिकै छ, यही होला सायद यसको वेबसाइट। यसको वेबसाइटबाट नि हेर्न मिल्छ। यहाँनिर अहिले मैले ठ्याक्कै देखाउन चाहिँ पाइनँ, यहाँ एकछिन खोजखाज गऱ्यो भने चाहिँ भेटिन्छ, खोज्दै जानु होला। यसको वेबसाइटमा नि हुन्छ है। भनेपछि हामीले यो कम्पनीको रेटिङ चाहिँ कम्पनीले जुन आइपिओ निष्कासन गर्छ यो आह्वान पत्र त्यसमा पनि हुन्छ र प्रस्पेक्टसमा नि हुन्छ क्या। अनि यही कम्पनीको यो केयर नेपाल, इक्रा नेपाल यसको वेबसाइटमा नै राख्दा हुन्छ, खोज्नुभयो भने यहाँ पनि भेट्नुहुन्छ है। ल यसको काम यो रहेछ। यो भइदियो भने हामीलाई सजिलो भयो क्या होइन, आइपिओ भर्नलाई कम्पनीको अवस्था के कस्तो छ भनेर हामीले पत्ता लगाउन सजिलो भयो है। अब इन्ट्रेस्ट छ भने अरू पनि खोजी हेर्नु होला।
सर, अनि हामीले यही अनुसार पनि त सेकेन्डरीमा पनि त प्लस भएको होइन सर?
सेकेन्ड्रीमा चाहिँ यसलाई त्यति आधार बनाउन मिल्दैन,
आइपिओको लागि मात्र।
होइन यस्तो हुन्छ नि त। जस्तो कुनै कम्पनी फन्डामेन्टली एकदम कमजोर भनिएका कम्पनी पनि पछि गएर त राम्रो हुनसक्छ, त्यही नै रेटिङ लिएर त बस्नु भएन। जस्तो कुनै कम्पनी मानौँ अहिले ल एनआइसी एसिया अहिले वित्तीय अवस्था कमजोर भएर गइरहेको अवस्था छ, त्यसको अर्थ यो होइन कि अहिले रेटिङ गराउने हो भने ल औसतभन्दा कम पाउला रे एनआइसी एसियाले। हुन त यो मार्केटमा फ्लोटेड भइरहेको कम्पनीले हरेक वर्ष वर्ष रेटिङ गराउँदैन, त्यो आवश्यक पनि छैन होइन। अनि कम्पनीहरूले आइपिओ गर्ने बेलामा एकचोटि रेटिङ गराउने त हो नि यो। अनि एकचोटि रेटिङ गराउँदाखेरि त्यो पोइन्ट अफ टाइमको पो त्यो तपाईँको वित्तीय अवस्था रिफ्लेक्ट गर्यो त। भोलि अब एनआइसी एसिया अहिले रेटिङ गराउन बस्ने हो भने यसको रेटिङ तपाईँको एभरेजभन्दा पनि तल जाला। तर योभन्दा 3-4 वर्ष अगाडि रेटिङ गराउन बस्ने हो भने एनआइसी एसियाको रेटिङ तपाईँको एभरेजभन्दा माथि जाला। अझ त्योभन्दा नि अगाडि 75 सालभन्दा नि अगाडि गराउने हो भने यो मर्जर भएको त हो नि यो होइन, एनआइसी एसिया के अरे एसियन डेभलपमेन्ट ब्याङ्क कि के र यो एनआइसी ब्याङ्क भन्ने, एनआइसी भनेको Nepal credit and commerce bank कि के भन्ने एउटा वीरगन्ज कि विराटनगरको एउटा ब्याङ्क र यो ब्याङ्क अफ काठमाडौँ कि के एउटा यो दुईवटा कम्पनी मिलेर एउटै भएको त हो नि। त्यो बेलामा हेर्ने हो भने त्यसको वित्तीय अवस्था त्यति राम्रो थिएन। अनि तपाईँको 72 73 74 सालबाट राम्रो हुँदै आएको भनेपछि त्यही कम्पनीको तपाईँले 70 सालभन्दा अगाडि एनआइसी एसियाको रेटिङ हेर्नुहुन्छ भने एभरेजभन्दा कम थियो, 70 72 सालपछि एभरेजभन्दा माथि गयो। अहिले हेर्नुहुन्छ भने एभरेजभन्दा कम छ फन्डामेन्टल यसको, अब भोलि भन्न सकिँदैन नि त। अनि त्यो बेलामा गराएको रेटिङले अहिलेसम्म त काम गरेन नि त। यो 3-3 महिनाको तपाईँले सेकेन्डरी मार्केटमा लङ टर्म इन्भेस्ट गर्ने हो भने त 3-3 महिनामा एउटा रिपोर्ट आउँछ, त्यो रिपोर्ट हेर्ने हो क्या है। त्यसले अब रिसेन्टली अहिले जस्तै एनएमआइसी मार्केटमा चलिरहेछ सेयर बजारमा भने अब यस्तो कम्पनीहरू सुरुमा त फेरि फन्डामेन्टल अनुसार चल्दै चल्दैन, किन सुरु सुरुको कम्पनीहरू आइपिओमा लिस्टेड भएको कम्पनीको त किता कम हुने भए भएर त्यसै पनि जस्तो कबाडी कम्पनी पनि त्यसै बढिदिन्छ क्या हावातालमा। त्यो पनि अब हामीलाई एटलिस्ट त्यो कम्पनीको फन्डामेन्टल के रहेछ भन्ने कुरा त थाहा हुन्छ नि त। जस्तो मैले जोशी हाइड्रो पावर, मलाई थाहा छ त्यो आइपिओ आएको बेलामा, जोशी हाइड्रो पावरको आइपिओ आएको बेलामा त्यो त 5 पाएको कम्पनी हो नि होइन। जोशी हाइड्रो पावरले त इक्रा रेटिङ 5 पाएको हो नि। तपाईँले हेर्नुभयो भने जोशी हाइड्रो पावर यहाँनिर गएर यसको रेटिङ हेर्नु होला, इक्रा रेटिङ 5 भनेको एकदम फन्डामेन्टली विक भने हो, आँखो खोलाहरू होइन, यिनीहरू सबै 5 पाएको कम्पनी हो। अब अहिले मार्केटमा यसको प्राइस राम्रै छ, फन्डामेन्टल पनि सायद अब राम्रो भएको हुनसक्छ यो जोशीको। मैले त्यो बेलाको प्रस्पेक्टस एकचोटि पल्टाएर हेर्नु होला। अब अहिले यही ला यसले देखाएन, यसले हटाइदिइसकेछ है, यसको प्रस्पेक्टस यहाँनिर हटाइदिइसकेको रहेछ जोशीको होइन। अथवा तपाईँको अर्को के थियो अरे, यसको पनि 5 हो।
सर, क्योर नेपालले नै यसरी नै हटाइदिन्छ?
केयर नेपालले चाहिँ नहटाउनु पर्ने हो, केयर नेपाल यो इक्राले गरे हो, त्यो बेलामा जोशीको चाहिँ इक्राले गरे हो, केयरले हटाउँदैन, नहटाउनु पर्ने हो है, इक्रा केयरले चाहिँ नहटाउनु पर्ने हो। यसकोमा गएर अनि यहाँनिर तल यसको अलिकति तल जानुभयो भने यहाँनिर छ क्या, यहाँ मोरमा गएर यहाँ गएर JOSH Joshi type गरेर सर्च गर्नुभयो भने जोशी हाइड्रो पावर 5 पाएको हो नि त यो त। यसरी एउटा चिठी चाहिन्छ क्या आइपिओ निष्कासन गर्नलाई, सेभनले यो एउटा चिठी लिएर आइज भन्छ क्या, इक्रा अथवा केयरबाट रेटिङ गराएको एउटा चिठी लिएर आइज भन्छ। अनि जोशी हाइड्रो पावर हेर्नुहोस् त, यो बेलामा ग्रेड 5 पाएको कम्पनी हो यो। ग्रेड 5 भनेको त साह्रै वित्तीय अवस्था साह्रै नाजुक भने हो नि त यो त। यो त एकदम यो लगानी गर्न योग्य कम्पनी होइन भनेर जोशी हाइड्रो पावरलाई रेटिङ गरिदिए हो नि त यो त इक्राले। र अहिले राम्रै मार्केटमा प्राइस चलिरहेछ। अब अहिले सुधारी होला वित्तीय अवस्था, किन आजभन्दा 3-4 वर्ष अगाडि आएको कम्पनी हो यो, 4 वर्ष 5 वर्षै भयो होला सायद यो रेटिङ गराएको। यहाँ डेट हेर्नु होला, 2015तिर गरायो क्या हो यो, कहिले गराएको छ यहाँ डेट हेर्नु होला, फेब्रुअरी 2018मा गराएको। अब आज 2025 भइसक्यो भनेपछि त 6-7 वर्ष अगाडिको रेटिङ हो यो। अब यही रेटिङ लिएर त अब जोशीलाई अहिले एनालाइसिस गर्न मिल्दैन नि त, यो त एकचोटि गराएको हो नि त आइपिओ आउँदाखेरि, त्यो बेलामा अवस्था बिग्रिएको तापनि अहिले सुधारिन सक्छ क्या। त्यति सेकेन्ड्री मार्केटमा चाहिँ यसले त्यति हामीलाई एनालाइसिस गर्न चाहिँ हेल्प गर्दैन। त्यही पनि अब आइपिओमा आएको कम्पनी कस्तो रहेछ फन्डामेन्टल्ली तपाईँलाई हेर्न मन लाग्यो भने चाहिँ अब अहिले चाहिँ हामीलाई यो सेयर बजारमा आइपिओ पार भ्यालुमै दिइरह भएर हामीलाई खासै त्यति मतलब भएन यो रेटिङको पनि। जस्तो रेटिङ आएको कम्पनी पनि तपाईँले भोलिका दिनमा बुक बिल्डिङबाट आउँछ नि जब, हो त्यस्तो बुक बिल्डिङबाट आएर प्राइस चाहिँ प्रिमियममा आयो भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले रेटिङ हेर्नुपर्छ क्या। अहिलेलाई त पार भ्यालुमा आएको चिज मार्केटमा 200-300 पुग्छ भने किनिदिँदा भइहाल्छ। 100बाट 200-300 पार भ्यालु भनेको त्यो तपाईँको एक किताको भ्यालु कम्पनी दर्ता गर्दा एक किताको भ्यालु 100 रुपियाँ नै राखेको हुन्छ क्या। त्यो 100 रुपियाँलाई हामी पार भ्यालु भन्छौँ अथवा फेस भ्यालु भन्छौँ। अनि फेस भ्यालुमै सेयर इस्यु गर्दाखेरि चाहिँ हामी पब्लिक सेयर होल्डरलाई कसरी फाइदा हुन्छ भन्दा यदि त्यो कम्पनीको नेटवर्थ 100 रहेछ भने लिस्टिङ हुने बित्तिकै उसले एडभान्टेज त 300सम्मको एडभान्टेज पायो, 3 गुणा एडभान्टेज पायो नि। र होइन त्यो कम्पनी फन्डामेन्टली राम्रो छैन जस्तो लाग्यो भने लिस्टेड भएको दिन अथवा 1-2 दिनपछि 300-400 पुग्यो भने बेचेर निस्के भइहाल्यो। फन्डामेन्टली स्ट्रङ छैन भन्ने कम्पनी तपाईँलाई लागिरहेछ अनि अब यस्तो कम्पनी बेचेर निस्किँदा नि भयो। यो रेटिङले तपाईँलाई त्यो पनि फाइदा गराउने भयो। कुन कम्पनीलाई चाहिँ अलि लङ टर्म होल्ड गर्ने, कुनलाई चाहिँ अब लिस्टेड हुने बित्तिकै बेचिदिने भन्ने कुराको एनालाइसिस होइन। लिस्टिङ भएर बढ्छ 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 अनि जब घट्न सुरु गर्छ बेचेर निस्किने कस्तो कम्पनीमा भन्दा जसको रेटिङ चाहिँ कमजोर छ होइन। रेटिङ राम्रो भएको कम्पनीले चाहिँ होल्ड गरिरहेको हुन्छ, अलि लङ टर्म होल्ड गरिरहेको हुन्छ। यसको आइडिया चाहिँ हामीलाई क्रेडिट रेटिङ एजेन्टले हामीलाई दिन्छ यस्तो कुराहरू। अब जाउँ स्टेप्स अफ आइपिओ। जुन हामीले आइपिओ भर्छौँ नि, यो आइपिओ यसै त आउँदैन। हेर्नुहोस् है, कुनै पनि कम्पनीले पहिला पहिला अब नोबेल ब्याङ्कको पहिला अब यो भर्खर भर्खर सेयर बजार सुरु भए बेला भनौँ न 60 सालभन्दा अगाडि, 55 सालभन्दा अगाडि, 60 सालभन्दा अगाडि जुन बेलामा सेबनै थिएन, सेबन नभएको बेलामा जुन आइपिओ आउँथ्यो नि, त्यो बेलामा चाहिँ आइपिओ भर्नको लागि चाहिँ आइपिओ निकाल्नको लागि चाहिँ यो सेबनको स्वीकृति लिइराख्नु पर्दैन थियो क्या। पहिला चाहिँ यो नोबेलहरूको पुरानो पुरानो कम्पनीहरूको आइपिओ आउँदाखेरि चाहिँ कसरी आइपिओ आएको थियो भन्दाखेरि कुनै कम्पनीले आइपिओ निकाल्न चाह्यो भने के गर्थ्यो, उसले तपाईँको एउटा एजेन्डा प्रस्ताव चाहिँ एजिएममा लान्थ्यो होइन। अनि एजिएममा लगेपछि त्यसको सेयर होल्डरले हुन्छ आइपिओ निकाल्दा हुन्छ भनेर स्वीकृति दियो भने अनि डाइरेक्ट पत्रिकामा नोटिस निकालिदिएर ल है यति गतेदेखि यतिसम्म आइपिओ खुल्ला हुनेछ भनेर नोटिस निकालिदिन्थ्यो। अनि त्यसपछि पहिला पहिला जस्तो अहिले अनलाइनबाट नि हुँदैन थियो, गएर एउटा क्यापिटलमा गएर फर्म भर्नु पर्थ्यो। अनि त्यो क्यापिटलले अथवा त्यही कम्पनीमा गएर फर्म भरिदिएर बुझाइदिने हो, सबै फिजिकल्ली हुन्थ्यो। भनेको पहिला सेबनबाट स्वीकृति लिइराख्नुपर्ने अवस्था पहिला थिएन। अनि अहिले चाहिँ सेबनबाट स्वीकृति नलिकन आइपिओ जारी गर्न पाइँदैन भनेपछि सेबनले स्वीकृति दिनलाई धेरै क्राइटेरियाहरू चेक गर्छ क्या। ठिकै हावातालमा जुन कम्पनीले नभए त एउटा फेक कम्पनी खोलेर यहाँ तपाईँको एउटा युट्युबतिर फेसबुकतिर एउटा आइरहन्छ क्या यो गोलगप्पावाला क्या, तपाईँको एउटा यो भिडियो सायद युट्युबतिर फेसबुकतिर पनि छ होला, खोजेर हेर्नु होला। गोलगप्पावाला कम्पनीले आइपिओ जारी गरिदिएर अनि करोडौँ पैसा अरबौँ पैसा उठाइदिएर अनि सब सेयर बजारमा सेयर बेचेर भागिदिन्छ क्या। एउटा तपाईँले पक्कै हेर्नुभयो होला त्यो भिडियो, कतिजनाले हेर्नु भएको छ भन्नुहोस् त। प्रेम प्रकाश भन्ने एउटा ऊ आउँछ क्या, युट्युबतिर छ क्या त्यो भिडियो, त्यो एकचोटि हेर्नु होला। त्यस्तै फेक कम्पनी दर्ता गर्ने, अब हाइड्रो पावर त दर्ता गर्ने तर फिल्डमा त्यो हाइड्रो पावरै छैन क्या, कागजमा चाहिँ छ फिल्डमा छैन। यहाँ फिल्डमा केही पनि भएको छैन, न त्यहाँ बाँध हालेको छ न क्या, तर तपाईँको पेपर वर्कमा चाहिँ पुरा बाँध साँध बनाएर सब रेडी भइसकेको छ होइन। अब बिजुली निकाल्न ठिक्क भइसकेको छ भनेर कागज बनाइदिन्छ अनि सेभेनमा दर्ता गरिदिन्छ। अनि सेभेनले ल ल निकाल भनेर अनुमति दिन्छ। अनि अनुमति दिइसकेपछि आइपिओ गर्छ। आइपिओ गरिसकेपछि अब रिपोर्ट के निकाल्न थाल्छ, ए कम्पनी त घाटामा गयो घाटामा गयो भनेर 2-3 वर्ष घाटाको रिपोर्ट देखाइदिन्छ। ल अब यो कम्पनी चलाउनै सकिँदैन भन्छ, कोल्याप्स गरिदिन्छ होइन। यस्तो गरिदियो भने त बर्बाद हुन्छ। त्यो कम्पनीले आइपिओ जारी गरेर जनताको पैसा लिएर भागिदियो भने त बर्बाद हुन्छ भनेर चाहिँ यो सेभेन, यो चाहिँ हामीले हिजो पढाएको थियौँ, यो धितोपत्र बोर्डको सबभन्दा माथिको निकाय, यसबाट अनुमति नलिकन आइपिओ जारी गर्न पाइँदैन भन्ने नियम छ। भनेपछि अब सबभन्दा फर्स्टमा चाहिँ अब कुनै पनि कम्पनीले आइपिओ निकाल्न मन लाग्यो, जस्तो एनसेललाई आइपिओ निकाल्न मन लाग्यो, एनसेल अहिलेसम्म आइपिओमा आएको छैन, सेकेन्डरी मार्केटमा आएको छैन। अनि अब एनसेलले फर्स्ट स्टेप के गर्छ भन्दा उसले बिक्री प्रबन्धक सबभन्दा फर्स्टमा त उसले एजिएमबाट, उसको पनि सेयर होल्डर छ नि त, तपाईँको एनसेलको पनि त सेयर होल्डर छ नि, मिनिमम 7 जना हुनुपर्छ पब्लिक सेयर भनेपछि एनसेलको पनि 7 जना त मिनिमम पब्लिक सेयर होल्डर छ पब्लिक कम्पनीको। भनेपछि यो 7 जनाको एउटा एजिएम वार्षिक साधारण सभामा चाहिँ प्रस्ताव लान्छ बोर्ड अफ डिरेक्टरले, ल अब हाम्रो कम्पनी पनि अब आइपिओ गरेर हामीले पनि पब्लिकबाट पैसा उठाउने र कम्पनीलाई एक्सपान्ड गर्ने भनेर एनसेलले आइपिओ जारी गर्न खोज्यो। अनि अब एनसेलले सबभन्दा फर्स्टमा त यो प्रस्ताव तपाईँको एजिएमबाट पारित गर्छ। एजिएमबाट पारित गरिसकेपछि एजिएमबाट पारित गर्ने भनेको के फर्मेलिटी हो भन्दाखेरि सेयर होल्डरले अख्तियारी दियो, किन सेयर होल्डर सबभन्दा पावरफुल हो नि त कुनै पनि कम्पनीको। सेयर होल्डरले बोर्ड अफ डिरेक्टरलाई ल अनुमति छ तपाईँहरूले गर्दा हुन्छ भनेर अनुमति दिया हो कि प्रस्ताव पारित हुनु भनेको। अनि प्रस्ताव पारित भएपछि सबभन्दा फर्स्टमा के गर्छ, अब उपयुक्त एउटा बिक्री प्रबन्धक खोज्छ, एउटा क्यापिटल खोज्छ, र आइपिओ निकालिदिने, उसलाई एउटा क्यापिटल चाहिन्छ नै, एउटा क्यापिटल बिना, एउटा इस्यु म्यानेजर बिना आइपिओ जारी गर्न पाइएन। भनेपछि अब एनसेल मानौँ प्रभु क्यापिटलमा गयो अथवा दुई तिनवटा क्यापिटलमा गयो, कुरा गर्यो, मिटिङहरू गर्यो, जुन क्यापिटलमा उसलाई चित्त बुझ्यो, मानौँ प्रभु क्यापिटलसँग उसको कुरा मिल्यो, चित्त बुझ्यो, अब एउटा सम्झौता गर्छ, कन्ट्र्याक्ट गर्छ। यो आइपिओ अब उपरान्त अबदेखि यो नेप्सेमा लिस्टेड नहुन्जेलसम्म जति पनि कामहरू छ तपाईँले गरिदिने भनेर, अनि हामी दुईजना मिलेर आइपिओ स्वीकृति नहुन्जेलसम्म अथवा नेप्सेमा लिस्टेड नहुन्जेलसम्म सबै काम तपाईँले हेरिदिने, पेपर वर्कहरू तपाईँले हेरिदिने भनेर एउटा सम्झौता गर्छ र यो बापतमा यति पैसा दिने भनेर यो सम्झौता गरेर नियुक्ति गर्ने क्यापिटललाई हामी बिक्री प्रबन्धक भन्छौँ। यो काम पनि क्यापिटल अथवा मर्चेन्ट ब्याङ्कले गर्छ होइन। अनि यो भइसकेपछि अब प्रस्पेक्टस तयार पार्छ यो प्रबन्ध पत्र। यो बिक्री प्रबन्धकले चाहिँ के गर्छ भन्दाखेरि इस्यु म्यानेजर, खास सबै कामहरू त इस्यु म्यानेजरले नै गरिदिन्छ। अनि इस्यु म्यानेजरले सबै हिसाब किताब, एनसेलको हिसाब किताब कहिले स्थापना भएको हो, मेजर सेयर होल्डरहरू को को हो, उमेर कति हो, दक्षता कति हो, कति एक्सपिरियन्स छ, सब कुरा त्यो देखाउनु पर्छ नि प्रस्पेक्टसमा। मैले अघि नै तपाईँहरूलाई देखाएँ नि होइन, सानबीको त्यो चाहिँ अध्यक्ष को हो, बोर्ड अफ डिरेक्टरमा को को छ, कतिजना छ स्टाफहरू, सब कुराको कुन चाहिँ ठाउँमा यसको हेड अफिस छ होइन, कतिवटा टावरहरू छन्, यो सबै कुराहरू चाहिन्छ। यो सबै विवरणहरू पहिला माग्छ प्रभु क्यापिटलले, एनसेललाई माग्छ, अनि एनसेलले सबै हिसाब किताबहरू बुझाइदिन्छ। मिनिमम पनि 5 वर्ष प्रस्पेक्टसमा देखाउनुपर्छ, 3 वर्ष, 3 वर्ष अगाडिको हिसाब चाहिँ देखाउनु पर्ने हुन्छ। अडिटेड रिपोर्ट थियो भने है, अनअडिटेड होइन, अडिटेड रिपोर्ट, 3 वर्षको सबै अडिटेड रिपोर्ट माग्छ, हिसाब किताबहरू हेर्छ, अनि त्यसलाई सबैलाई मिलाएर एउटा तपाईँको सबै डिटेलमा एउटा लेखेर लगभग 40-50 पृष्ठको एउटा प्रतिवेदन तयार पार्छ। त्यसलाई नै हामी विवरण पत्र भन्छौँ कि यसमा धेरै कुराहरू मेन्सन गरेको हुन्छ कम्पनीको, आन्द्रा भुँडी नै हुन्छ कम्पनीको होइन। अनि यो तयार पारिसकेपछि अब के गर्छ भन्दा यो प्रस्पेक्टस लिएर यो बिक्री प्रबन्धक र कम्पनी सेबनमा गएर निवेदन हाल्न जान्छ। सेबनमा ल मलाई आइपिओ जारी गर्न अनुमति दिनुहोस् भनेर अनुमति लिन जाँदाखेरि अब सेबनले के भन्छ भन्दाखेरि यो अनुमति त तपाईँको त्यसै पाइँदैन, अब यो रेटिङ गराएर आउनुहोस्, तपाईँको कम्पनीको रेटिङ पनि लिएर आउनुहोस् भन्छ। प्रस्पेक्टस मात्र भएर हुँदैन। यदि तपाईँको कम्पनी 3 करोडभन्दा माथिको छ चुक्ता पुँजी भने रेटिङ कम्पलसरी गर्दैछ, ल रेटिङ गराएर आउनुहोस्, कि इक्रा कि केयर, नेपालमा दुईवटा छ, त्यसकोबाट वित्तीय विवरण जचाएर उसले कति नम्बर दिन्छ त्यो पनि लिएर आउनुहोस्, त्यो कागज पनि लिएर आउनुहोस् भन्छ। भनेपछि अब यो इस्यु म्यानेजर रेटिङ गराउनतिर पनि लाग्छ, कम्पनीको रेटिङ गराएर। अनि त्यसपछि फेरि के गर्छ, अन्डर राइटिङ पनि गराउनुहोस् भन्छ। यदि सबै सेयर गएन भने किन्ने को छ त, बाँकी किता किनिदिने को छ, त्यो सम्झौताको कागज पनि लिएर आउनुहोस् भन्छ होइन। अनि तपाईँले आइपिओ गरेपछि करोडौँ अरबौँ पैसा त उठ्छ, त्यो कुन ब्याङ्कबाट उठाउने हो त, त्यो ब्याङ्कसँगको पनि सम्झौता लिएर आउनुहोस् भन्छ। कुन ब्याङ्कबाट निष्कासन गर्ने हो, कुन ब्याङ्कसँग सम्झौता छ तपाईँको, किन एकचोटि आइपिओ गर्दा अरबौँ पैसा उठ्या हुन्छ, त्यो पैसा कुन ब्याङ्कको खातामा लगेर राख्ने हो त, त्यो ब्याङ्कसँग तपाईँको कन्ट्र्याक्ट भएको छ कि छैन, त्यो कन्ट्र्याक्टहरू पनि लिएर आउनुहोस् भन्छ। अनि सबै पेपर वर्कहरू पुऱ्याएर सेबनमा दर्ता गरिदिइसकेपछि अनि यो कम्पनी पाइपलाइनमा जान्छ। मैले अस्ति पनि तपाईँहरूलाई देखाइसकेँ जस्तो लाग्छ सायद होइन, त्यो पनि आज नै एकचोटि देखाइदिन्छु। तपाईँ सेबनको वेबसाइटमा जानुहोस्, अनि यहाँ गएर सेक्युरिटी इस्युमा गएर यहाँनिर पब्लिक इस्युमा आइपिओ पाइपलाइन भनेर क्लिक गर्नुभयो भने तपाईँले के बुझ्नु पर्यो, आइपिओ पाइपलाइन भन्ने बित्तिकै भन्दा यिनीहरूले निवेदन चाहिँ हालिसक्यो सेबनमा होइन, तर सेबनले अनुमति दिएको चाहिँ छैन। 2082 2 को महिना 26 गतेसम्म पाइपलाइनमा भनेको निवेदन हालिसकेको कम्पनीहरू यति छन्। यिनीहरूले निवेदन हालिसकेको छ तर सेबनले स्वीकृति दिएको छैन, यिनीहरू आउने क्रममा छ भनेको सेबनमा निवेदन परिसक्यो। साल्पा विकास ब्याङ्क यसले है, hotel forest inn, Bandipur cable car tourism होइन, यिनीहरू आकामा होटेल लिमिटेड, यसले पनि यो 50 रुपियाँमा पार भ्यालु 50मा गर्नु होला रहेछ है। यत्रो कम्पनीहरूले निवेदन हालिसक्यो, सबै निवेदन हालिसकेका कम्पनी हो यिनीहरू। निवेदन हालिसकेपछि यो पाइपलाइनमा आउँछ क्या। एपोलो हाइड्रो पावर भन्ने रहेछ हेर्नुहोस् है, गौरीशङ्कर, स्नो रिभर लिमिटेडलाई हेर्नुहोस् है, यति धेरै कम्पनी छ हेर्नुहोस्। वरुण हाइड्रो इन्भेस्टमेन्ट, वरुण इन्भेस्टमेन्ट भन्ने, सिड इनर्जी भन्ने रहेछ इन्भेस्टमेन्ट कम्पनीहरू। लाइफ इन्सुरेन्स छैन, म्यानुफ्याक्चरिङ चाहिँ छैन। ए म्यानुफ्याक्चरिङमा जगदम्बा स्टिल पनि आउन लागेको रहेछ, यो एसवाई प्यानल भन्ने आउन लागेको छ। कति धेरै कम्पनीहरू छ, यो सबै पाइपलाइनमा छ। एभरेस्ट कलर भन्ने रहेछ, स्वस्तिक लघुवित्त भन्ने रहेछ हेर्नुहोस् है, माइक्रो फाइनेन्सहरू, नन लाइफ चाहिँ छैन। यत्रो कम्पनी हेर्नुहोस् न ल। डिस डिस मिडियाले डिस होम छ नि, डिस होम आउन लागेको रहेछ, आइएमई लिमिटेड आउन लागेको रहेछ। हेर्नु त ल कति धेरै कम्पनी छ, यो सबै पाइपलाइनमा गएको भनेको यिनीहरूले इस्यु म्यानेजर नियुक्ति गरेर अनि सेभेनमा चाहिँ प्रोस्पेक्टस बनाएर यो तपाईँको सेभेनमा दर्ता गरिसक्यो क्या। अब यिनीहरूले अब सेभेनले सबै डिटेल हेर्छ, अब 2 महिना 3 महिना 4 महिना लगाउँछ, हेर्छ उसको हिसाब किताब ठिक छ कि छैन, भेरिफाई गर्छ, सबै पेपर वर्कहरू सबै हेर्छ। अनि टाइम लाग्छ, 2 महिना 4 महिना 8 महिना कति टाइम लाग्छ। त्यो टाइम लागिसकेपछि उसलाई चित्त बुझे ठिक छ, कम्पनी आइपिओ निकाल्दा पनि केही फरक पर्दैन, राम्रै छ, सबै वित्तीय अवस्थाहरू ठिकै छ, यो फेक कम्पनी होइन, जेन्युनै कम्पनी हो जस्तो लाग्यो भने अनि उसले के गर्छ, स्वीकृति दिन्छ। सेभेनले स्वीकृति दिएपछि अब पत्रिकामा नोटिस निकाल्न पायो। सेभेनले अप्रुभल दिएको 1 महिनाभित्रमा त्यो कम्पनीको पत्रिकामा नोटिस आउँछ क्या, आइपिओ यति मितिदेखि यति मितिसम्म आइपिओ भर्नुहोस् भनेर मिति आउँछ। त्यो मितिलाई हामी आह्वान पत्र भन्छौँ। अघि नै मैले तपाईँहरूलाई देखाएको त्यही नै हो आह्वान पत्र। यो आह्वान पत्र आइसकेपछि अब त्यो आह्वान पत्रमा लेखा हुन्छ कति गतेदेखि कति गतेसम्म भर्ने भनेर। त्यो गते तपाईँले त्यो मितिमा तपाईँले जब मेरो सेयर लगइन गरेर हेर्नुहुन्छ नि, त्यो बेलामा अनि तपाईँको त्यहाँ आइपिओ भर्ने देखाउँछ। तपाईँले माई आस्पामा जानुभयो भने अनि त्यहाँ ठ्याक्क तपाईँको आइपिओ भर्ने यो कम्पनी ठ्याक्क त्यहाँ देखाएर राखेको हुन्छ, अनि तपाईँले आइपिओ भर्ने हो। यसरी चाहिँ कुनै पनि कम्पनीको आइपिओ आउने हो, ठिक छ। र यतिकै हावातालमा जुनसुकै कम्पनीले जतिखेर मन लाग्यो आइपिओ जारी गर्न पाइँदैन, ठिक छ। अब आइपिओ बाँडफाँड प्रक्रिया कसरी आइपिओ किता काट हुन्छ, बाँडफाँड कसरी हुन्छ हेरौँ है त। यो पनि सजिलै छ। के गर्ने भन्दाखेरि कुनै पनि कम्पनीको कति किता सेयर आयो त्यो कितालाई चाहिँ 10ले भाग गर्ने। किन 10ले भाग गर्ने भन्दा सेभेनको नियमअनुसार चाहिँ मिनिमम एकजनालाई 10 किता दिनुपर्छ भनेको छ। अब मानौँ 10 लाख किताको आइपिओ आयो भने 10-10 किताको दरले त 1 लाखजनालाई बाँड्न पुग्यो, कतिजनालाई बाँड्न पुग्छ भनेर हेरेको हो क्या। मानौँ टक्क 1 लाखजनाले मात्र आइपिओ भर्यो भने यहाँ के सबैलाई 10-10 किता, लट्री सट्री केही पनि गर्नु परेन, सबैलाई 10-10 किता दिएर सिधाइदिने भने हो। अब मानौँ यदि जारी भएको सेयरलाई 10 लाखले भाग गर्दा आउने सङ्ख्याभन्दा धेरैले आइपिओ भरिदियो, ए तपाईँको 10 लाख किताको आइपिओ 1 लाखजनालाई 10-10 किता दिन पुग्छ र 5 लाखजनाले भरिदियो। अब 5 लाखजनालाई त दिन मिल्दैन, तपाईँले के गर्ने, 5 लाखबाट लट्री गरेर 1 लाखजना निकाल्ने, अनि यो 1 लाख लट्रीबाट जसको नाम निस्किन्छ त्यो 1 लाखजनालाई 10 किता दिने, बाँकी 4 लाखको पैसा फिर्ता गरिदिने भने हो दोस्रो कन्डिसन। किन यहाँ तिनटै कन्डिसन हुन्छ नि, कि त ट्वाक्कै जति छ त्यति नै उसले भर्ने भयो, त्यो जनरली यो फर्स्ट कन्डिसन त हुँदै हुँदैन, हुने भनेको सेकेन्ड कन्डिसन हो। जति किताको आइपिओ जारी गरेको छ त्यसलाई 10ले भाग गर्दा जुन सङ्ख्या आउँछ त्योभन्दा धेरै आवेदन पऱ्यो भने चाहिँ सेकेन्ड कन्डिसनमा जान्छ, ट्वाक्क त्यति नै भयो भने चाहिँ फर्स्ट कन्डिसनमा जान्छ, त्योभन्दा कम भयो भने थर्ड कन्डिसन। यही तिनवटा कन्डिसन हुन्छ है। मानौँ 10 लाख किताको आइपिओ छ, 1 लाखजनालाई बाँड्न पुग्छ र 1 लाखले पनि भरेन, 50,000ले मात्र आइपिओ भर्थ्यो, 50,000जनाले मात्र। किन आइपिओ भर्दाखेरि मिनिमम 10 किता त भर्नै पर्छ, 10 किताभन्दा कमको भर्न पाइँदैन। भने 50,000जनाले मात्र आइपिओ भरिदियो भने चाहिँ के गर्ने भन्दाखेरि यस्तो केसमा चाहिँ हामीले अलिकति यसमा चाहिँ अलिकति फरक नियम छ। यसमा चाहिँ त्यही 50,000लाई नै दुईचोटि तिनचोटि चारचोटि गरेर बाँडेर सिध्याउनु पर्छ। अब यसमा चाहिँ के हुन्छ, यसको नियम चाहिँ सेभेनकै वेबसाइटमा पनि छ। यो मैले सेभेनको वेबसाइटबाटै लिएर आएको स्क्रिनसट हो, यसको मैले ओरिजिनल सोर्स नै देखाइदिन्छु तपाईँहरूलाई। यो सेभेनको वेबसाइटमा लिगल सेक्सनमा गएर गाइडलाइन्समा तपाईँ जानुहोस्। गाइडलाइन्समा जानुभयो भने यहाँनिर धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका भनेर लेखेको छ, यहाँ क्लिक गरिदिनुहोस्। यहाँ एउटा आइपिओ कसरी बाँडफाँड गर्नुपर्छ भन्ने कुराको एउटा तालिका बनाइदिएको छ है। अब यो तालिकामा तपाईँ के गर्नुहोस् भन्दाखेरि यो अन्तिम पृष्ठमा जानुहोस्, 33औँ पृष्ठमा जानुहोस्, यहाँनिर जानुहोस्। यहाँनिर यसले एउटा बाँडफाँड तालिका बनाइदिएको छ, मैले यहीँबाट लिएर आएको त्यो स्क्रिनसट। यहाँनिर के भनेको छ भन्दाखेरि यसलाई एकचोटि यसरी पढी हेरौँ त के लेखेको छ यहाँ भन्ने कुरा। यहाँ हेर्नुहोस् त, यसले के लेखेको छ भन्दाखेरि यदि कुनै कम्पनीले 100 रुपियाँको दरले 10 लाख किता धितोपत्र निष्कासन गर्दा धितोपत्र खरिदका लागि देहे अनुसार दरखास्त प्राप्त भएमा बुँदा नम्बर 2 अनुसार बाँडफाँड गरिनेछ भनेको छ। यो भनेको मतलब अब आइपिओ भर्ने कतिजना कति किता भन्ने कुरा यो बुँदा नम्बर 1 मा छ। बुँदा नम्बर 2 तल यहाँ चाहिँ कसरी बाँडफाँड हुनुपर्छ भन्ने कुराको दुईटा नमुना यहाँ बनाइदिएको छ। यो चाहिँ तेस्रो कन्डिसनको लागि, यदि चाहिने जतिले पनि आइपिओ भरेन, जनरली यो आजभोलि यो अवस्था छैन, यो चाहिँ पहिला यो के अरे इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको आइपिओ आउँदाखेरि यो कन्डिसन भएको थियो।
अनि एनआरआइसी नेपाल रिइन्सुरेन्सको आइपिओ आउँदाखेरि यो कन्डिसन भएको थियो, हिमालयन दोलखामा यो कन्डिसन भएको थियो होइन। अहिले जनरली हुँदै हुँदैन, किन त्यो बेलामा आइपिओ भर्ने नै 2 लाख 3 लाखले आइपिओ भर्थ्यो। अनि तपाईँको निफ्राको त कति किताको आइपिओ भन्दाखेरि लगभग 7 करोड किताको होला सायद, यो 7 अरब 10 अरब भनेपछि 10 अरबमा लगभग 8 अरब जति पब्लिकलाई दिएको, अनि यताउति छुटाउँदा लगभग 7 अरब भनेको 7 करोड किताको आइपिओ आएको हो। 7 करोड कितालाई 10ले भाग लगाउँदा त 70 लाखले आइपिओ भऱ्यो भने 10-10 किता पर्ने, कहाँ 70 लाखले भर्छ त नि? तपाईँको भर्ने नै 3-4 लाख 5 लाखभन्दा धेरै थिएन। त्यही भएर दुईचोटि तिनचोटि चारचोटि बाँड्दाखेरि यो 70 60-70 कितासम्म परेको थियो क्या। अब यो कसरी बाँडिन्छ यो हेर्नलाई चाहिँ हामीले के गर्ने भन्दा यहाँनिर यो बुँदा अनुसार चाहिँ माथिको बुँदा अनुसार चाहिँ के भनेको छ भन्दा 100 रुपियाँको दरले 10 लाख किता आइपिओ जारी गरेको रहेछ। भनेपछि 10 लाख कितालाई तपाईँले 10ले भाग लगाउनु भयो भने 10-10 किताको दरले त 1 लाखजनालाई बाँड्न पुग्छ। तर यहाँ हेर्नुहोस् आवेदन भर्ने नै 10 लाख नै 1 लाख नै छैन, यहाँ 45,500 जनाले मात्र आइपिओ भरेको छ। 45,500 पनि कसरी पुग्यो भन्दा 10 किताको आइपिओ 10 किता मात्र तपाईँको सेलेक्ट गरेर आइपिओ भर्ने 10,000 छ, अनि 20 किता सेलेक्ट गरेर आइपिओ भर्ने मान्छे चाहिँ 7,000 छ। यावत रूपमा तपाईँको 500 कितासम्मको आइपिओ भरेछ मान्छेले होइन, र टोटल 45,500, 45,500लाई 10-10 किताको दरले दिने हो भने पनि त कति किता सिद्धिन्छ? 4,55,000 किता सिद्धिन्छ। हामीले बाँड्नु पर्ने त 10 लाख किता छ। त्यो भएर पहिलो लटमा चाहिँ सबैलाई 10-10 किता दिइदिन्छ क्या। यहाँ 4,55,000 किता सबैलाई 10-10 किता दिइदिने हो भने पहिलो लट सिद्धियो भनेको सबैले 10-10 किता पायो। सबैले 10-10 किता पाइसकेपछि अब दोस्रो लट बाँड्नु पर्यो। दोस्रो लट बाँड्ने बेलामा चाहिँ यो 10 कित्तेलाई चाहिँ हटाइदिनुपर्छ क्या, यसलाई हटाइदिनुपर्छ, किन यसले 10 किताको लागि आवेदन गरेको, यसलाई फेरि थप 10 किता दिन मिल्दैन। अब यसलाई हटाइदिनु भयो भने आवेदक सङ्ख्या घट्छ। कतिले घट्छ? 10,000ले घट्छ। अब आवेदक सङ्ख्या 35,500 हुन्छ क्या। 35,500, 35,500लाई आइपिओ अब दोस्रो लटमा बाँड्ने होइन। 35,500लाई 35,500 होइन त, 500लाई दिने। के गर्ने, 20 कित्तेभन्दा तलकोलाई फेरि 10-10 किता बाँडिदिने क्या। फेरि 10-10 किता 20 किताको भन्दा तलकोलाई बाँडिदिनु भयो भने 3,55,000 किता सिद्धिन्छ होइन त। इन्टु 10को दरले 3,55,000 किता सिद्धिन्छ। 3,55,000 किता सिद्धिएपछि त्यो पनि माइनस गरिदिने। यसरी तपाईँको 10 लाख किताबाट पहिलो लटमा 4,55,000 किता माइनस गरिदिने, पहिलो लटमा 4,55,000 किता माइनस गरिदिने होइन। अनि यहाँबाट जति बच्यो 4,55,000 किता माइनस गरिदिँदाखेरि यो कति बच्यो भन्दाखेरि 0 0 0, यो 5 भयो, यो 5 क्यारी ओभर यहाँ 4 होइन। अनि त्यसपछि यो 10 भनेपछि 9, 9 भनेपछि 5,45,000 किता बच्यो होइन त। 5,45,000 किता दोस्रो लटमा बाँडिदिने। दोस्रो लटमा कति बाँडिदिने भन्दा 3,55,000 किता बाँडिदिने। 3,55,000 किता बाँडिदिने। अब कति बच्छ फेरि हेर्ने, दोस्रो लट बाँडिसकेपछि फेरि हेर्ने कति किता बच्यो भनेर। बच्यो कति भन्दाखेरि 0 0 0 0 0 0 0, यो पनि 0, अनि यो तपाईँको 9 भयो, अनि यो चाहिँ क्यारी ओभर 1, 19 19 1,90,000 किता बच्यो होइन त। अब 1,90,000 किता चाहिँ तेस्रो लटमा बाँड्ने। तेस्रो लटमा बाँड्दाखेरि अब सबैलाई बाँड्न पुग्दैन, किन अब आवेदक सङ्ख्या फेरि तपाईँको 35,500बाट 7,000 माइनस गरिदिनुहोस्, 28,000 चाहन्छु भनेपछि पुग्दैन। भनेपछि तेस्रो लटमा चाहिँ के गरिदिने भन्दा 1,90,000लाई डिभाइडेड बाई 10 गरेर यो 19,000 आउँछ नि होइन। हो, यो 19,000लाई चाहिँ यो 30 किताभन्दा तलकोलाई लट्री गर्ने। 30 किताभन्दा तेस्रो लटमा चाहिँ सबैलाई बाँड्न पुगेन भने तेस्रो लटमा चाहिँ लट्री गरेर यो 19,500 जना निकाल्ने, यसरी 19,000 जना निकाल्ने, अनि तिनीहरूलाई थप 10 किता दिने। यसरी चाहिँ तपाईँको यदि आवेदक सङ्ख्या चाहिने भन्दा कम भयो भने चाहिँ यसरी तेस्रो नियमअनुसार बाँडफाँड हुन्छ। यसरी चाहिँ आइपिओ बाँडफाँड हुन्छ। यही नै नियम छ। हेर्नुहोस् त, तपाईँले यहाँ तल हेर्नु भने त्यही बुझ्नुहुन्छ। यसो फुर्सद भयो भने सेभेनको वेबसाइटबाट डाउनलोड गरेर हेर्नु होला, सबै हेर्नु होला। यहाँ सबै नियमहरू लेख्दा छ, आइपिओ कसरी बाँडफाँड गर्नुपर्छ भन्ने कुराको first condition, second condition, third condition सब कन्डिसन यहाँ लेखिदिएको छ अलरेडी र एउटा स्याम्पल पनि बनाएर राखिदिएको छ यसले। फर्स्ट र सेकेन्ड कन्डिसनमा त खासै स्याम्पल चाहिएन, थर्ड कन्डिसनमा चाहिँ स्याम्पलै बनाएर यहाँ राखिदिएको छ। फुर्सद छ भने यसो पल्टाएर हेर्नु होला, बुझिहाल्नुहुन्छ। ठिक छ, यति नै गरेँ आजलाई मैले।